Hello everyone, welcome back to my channel. After long time पछि म आइसकेको छु एउटा बबालै भिडियो लिएर। अनि त्यसपछि लाएर यो कुरा मैले धेरै पहिल्यैदेखि सोचिरहेको थिएँ, लगभग एक हप्ता नै भयो यो सोच्दा सोच्दा बसेको। आज चाहिँ I can do, म आज गर्न आएको छु यो कुरालाई। अनि त्यसपछि त्यो कुरा के हो भन्दाखेरिमा आज ट्याक्क लगाएर म यो रुम नजिकै जङ्गल छ, रुम नजिकै यहाँनिर अलि जङ्गल छ ड्याङ्ग लगाएर त्यहाँनिर चाहिँ म आज आफ्नो वर्कआउटहरू गर्छु अनि भ्लगहरू बनाउँछु भनेर सोचिरहेको थिएँ मैले पहिलेदेखि। फाइनली आज चाहिँ आइसकेको छु म। अनि त्यसपछि लाएर टक्क अनि त्यसपछि लाएर मैले यहाँ मेरो सामानहरू, मेरो साइकल यहाँ छ टक्क ठुलै छ ग्राउन्ड, यहाँ घाँस काटेर रहेछन् बिचमा झन्, यतातिर हाम्रो उता पल्लोतिर रोड छ। अनि ट्याक्कलाई यहाँभित्र अझै भित्र पनि अलि पछि पछितिर अलि म लगभग यहाँ अब धेरै दिनसम्म आउँछु होला, फेरि अब वर्कआउट गरिरहन्छु नि त, त्यही भएर यतै आएर गर्नुपर्छ होला जस्तो। नेचरमा एकदमै बबाल मजा आउँछ कि वर्कआउट गर्न पनि। कलाएर आज लिएको भन्नाले हाम्रो यो आज टक्क लाएर मैले यहाँ सामान के के लिएछु भन्दाखेरिमा ट्राइपोड लिएछु अनि हाम्रो माइक लिएछु है मैले। यो मेरो ट्राइपोड भयो। अनि अर्को ट्राइपोड पनि छ, मैले अर्को ट्राइपोड लिइनँ, त्यो अलि ठुलो छ। फेरि त्यहाँ मोबाइल अड्डाउने पनि हल्का फिट गर्न गाह्रो भयो क्या, त्यो मोबाइल अड्डाउने पनि त्यो पुरै लाइटैसँग लिएर आउनुपर्छ, रिङ लाइटसँग, त्यो भएर अलिक तनावी भयो। त्यही भएर चाहिँ मैले यो लाइट लिएँ, यो ट्राइपोड लिएँ, मेरो पहिलेको ट्राइपोड थियो। अनि हाम्रो माइक छ यहाँ, बोयाको माइक, वायरवाला। अनि त्यो अहिले चाहिँ अब म यो ट्राइपोड माइकमा फिट गर्छु, कस्तो हुन्छ है त। ल माइकहरू अल सेट भइसकेको छ, हाम्रो ट्राइपोड सेट गरेँ, माइक पनि फिट गरिसकेँ। कस्तो आयो साउन्ड पहिलाको भन्दा अफकोर्स फरकै आयो होला। अनि त्यसो लाएर ट्याक्क लाएर माइकको लम्बाइ हेरौँ है पहिला, बहुत लामो छ यो वायर, यति लामो यति लामो यति लामो, ओ my God, त धेरै टाढा आएन त यो त यार। अनि यहाँ पनि मेरो हातमा पनि थोरै छ यो ब्याट्रीको कारणले गर्दा ट्याक्क लाएर यहाँ टक्क यो ब्याट्री चाहिँ होइन, यो उसै हो है, म देखाउँछु। टक्क यहाँ राखौँ। अनि त्यसपछि चाहिँ यो ब्याट्री होइन, क्यामेरा अन अफ गर्नको लागि त I think camera on off गर्नको लागि यहाँनिर छ अप्सन दिएको छ। अनि त्यही हो, यो चाहिँ ट्याक्क लाएर अनि ड्याङ्ग लाएर अब चाहिँ म वर्कआउट स्टार्ट गर्छु। आज फर्स्ट डे हुनको कारणले गर्दा मलाई थाहा छैन, यस्तो आइडिया पनि छैन आज म के गरौँ कसो बोलुँ भनेर। सो म वर्कआउट गर्छु। वर्कआउट गर्नुभन्दा पहिला थोरै मस्ती त भइहाल्छ नि होइन, यस्तो राम्रो ग्राउन्ड छ, मलाई यस्तो नेचरमा फेरि बबालै रमाइलो लाग्छ। सो अलिकति हल्का रमाइलो चाहिँ गर्छु है त म। हल्का रमाइलो त गर्नै परिहाल्यो। अनि त्यसो लाएर अब चाहिँ ढिला नगरी म आफ्नो एक्सर्साइजहरू सुरु गर्छु। आज म मेन के के गरेर एक्सर्साइजहरू गर्छु त्यो अहिले भन्नुला, तर यो वायरलेस माइक भइदिए म भन्दै गर्ने थिएँ, तर म पहिला एक्सर्साइजहरू गर्छु, त्यसपछि त्यसको चाहिँ कसरी गर्ने, अनि त्यसपछि त्यसको फाइदा बेफाइदाहरू के के काम गर्छ त्यसले चाहिँ त्यो चाहिँ म भन्नेछु। अनि टक्क लगाएर स्टार्ट गरौँ, let's go. पानी चाहिँ खानुपर्छ है, पानी थाहै होला 70% पानीले बनेको हुन्छ हाम्रो बडी चाहिँ, त्यही भएर चाहिँ पानी बढी नै खानुपर्छ। र मेरो साइकलमा बोतल थियो यो, अनि त्यहीमा पानी लिएर आएको छु। ड्याङ्ग ए पानी खाँदै म एक्सर्साइज गर्छु। पानी खान चाहिँ छुटाउनु हुन्न, जसो त पानी धेरै खाने म पनि भन्छु, तर म पनि कहिले कहिले छुटाएको छु। अब चाहिँ म एकदमै रेगुलर र डिसिप्लिन चाहिँ हुनेछु है त, I try. सबभन्दा पहिला चाहिँ म आफ्नो स्ट्रेचिङ गर्छु। Let's go, आजको वर्कआउट गरौँ जङ्गलमा, त्यो पनि मजा लाउँछ, नेचरसँग एकदम बवाल रमाइलो आउँछ।
नेचरसँग एकदमै बवाल रमाइलो लाग्छ, नेचरसँग यसरी रमाउनु पाउँदा एकदमै मजा लाग्छ। एन्ड बवालै भयो, रमाइलो भयो आजको वर्कआउट भने चाहिँ। आज मैले त्यति वर्कआउट गरिनँ किनकि यो मेरो फर्स्ट टाइम पनि थियो, फर्स्ट एक्सपिरियन्स पनि थियो, त्यसैले मलाई धेरै आइडिया पनि भएन म कसरी के गर्नु भनेर। अनि त्यसपछि लाएर मैले धेरै चाहिँ वर्कआउट गरिनँ आज, अनि ठिक ठिकै वर्कआउट गरेँ, स्ट्रेचिङहरू गरेँ, जसमा पहिला सुरुमा हामीलाई एक्सर्साइज गर्नुभन्दा पहिला चाहिँ स्ट्रेचिङ गर्नु धेरै जरुरी हुन्छ, किनकि त्यसले गर्दा बडीमा एउटा पम्प र बडी अलर्ट हुन्छ। त्यसै नै पहिला नै हेभी वेट उठायो भने चाहिँ हाम्रो मसलहरू चुट्न सक्छन्, त्यसैले पहिला चाहिँ स्ट्रेचिङहरू गरेर बडीलाई राम्रोसँग तन्काएर तताएर चाहिँ एक्सर्साइज गर्दा राम्रो हुन्छ। र अर्को भनेको हामीले गऱ्यौँ सपाटे, जसले फुल बडी वर्कआउट नै हुन्छ। यो बेसिकली हाम्रो स्ट्रेन्थहरू बढाउनको लागि र यो सपाटे भनेको फुल बडी वर्कआउट नै हो। माथिदेखि तलसम्म पुरै हाम्रो सोल्डरदेखि लिएर ट्राइसेप, बाइसेप, चेस्टहरू, लेगहरूदेखि लिएर सबैजना चाहिँ एकदमै एक्टिभ हुन्छ यो हाम्रो सपाटेमा चाहिँ है। र यो बेसिकली हाम्रो जो कुस्ती खेल्नेहरू हुन्छन् मेन गरेर तिनीहरूले चाहिँ बडी हान्छन्। ए लङ टाइमसम्म नि मसल मास एक्टिभ हुनुको लागि हेल्प गर्छ यो एक्सर्साइजलाई। हामीले हल्का पुसअपहरू हान्यौँ। पुसअपमा मैले चेस्ट पुसअप र डायमन्ड पुसअप मात्रै हानेको छु। चेस्टले हाम्रो बेसिकली यो मैले नर्मल पुसअपै हान्थेँ, यसले बेसिकली हाम्रो मिड पार्ट, चेस्टको पनि 3 पार्ट हुन्छन्, अप्पर, मिड एन्ड लोवर गरेर। यसले चाहिँ मेरो मिड पार्टको लागि टार्गेट गरेर चाहिँ मैले हानेको। र अलिअलि मैले डायमन्ड पुसअप पनि हानेँ। डायमन्ड पुसअपले बेसिकली थाहा छ हामीलाई ट्राइसेपलाई फोकस गर्छ, ट्राइसेपको लागि एकदम बवाल हुन्छ डायमन्ड पुसअप चाहिँ। सिम्पल भन्नुपर्दा अहिलेको युगमा फिट रहनु भनेको एकदमै च्यालेन्जेस कुरा हो, आफैमा एउटा च्यालेन्जेस कुरा पनि हो। अनि फिट रहनु पनि पर्छ। आजभोलिको जङ्क फुड, अल्कोहलदेखि लिएर कति धेरै हाम्रो पोल्युसनदेखि लिएर कति सबले हाम्रो शरीरलाई धेरै नै इफेक्ट पारे हुन्छ। त्यसैले हामीले एक्सर्साइज गरेर राम्रो खानपिनले अनि त्यहाँपछि डिसिप्लिन मेन्टेन गरेर चाहिँ हामीले हाम्रो शरीरलाई स्वस्थ राख्न सकिन्छ। आजको वर्कआउट यो जङ्गलमा एकदमै बवाल रमाइलो चाहिँ आयो है, मलाई बवाल मजा चाहिँ एकदम रमाइलो आयो। अनि टक्क लगाएर चारैतिर चराचुरुङ्गीको आवाजहरू होइन, यहाँको स्वच्छ हावा अनि एकदमै मजा, शान्त, एकदमै बवाल चाहिँ रमाइलो लाग्यो। अनि जस्तो म अब आइरहन्छु होला जस्तो पनि लाग्छ। मैले सोच्दा पहिलादेखि सोचेको, तर एक हप्तापछि चाहिँ म आएँ, यो फर्स्ट टाइम भएर होला। अब चाहिँ केही आइडिया पनि त भयो मलाई कसरी गर्ने के गर्ने। फर्स्ट टाइम त सुरुवात गर्ने त गाह्रो, त्यसपछि चाहिँ बानी परिहालिन्छ। अबदेखि चाहिँ म आउँछु होला, टाइम मिलाएर आउँछु होला। अबदेखि चाहिँ इक्जाम पनि आएको छ, अब पढ्नु पनि पर्छ र त्यही टाइम यसो मिलाएर चाहिँ म्यानेज गरेर चाहिँ म एक्सर्साइज गर्नु पनि आउँछु। आफ्नो फिटनेसलाई म एकदमै राम्रोसँग ख्याल राख्ने चाहिँ मेरो फर्स्ट प्रायोरिटी चाहिँ फिटनेस नै हो है। फर्स्ट चाहिँ फिटनेस हो मेरो, म त्यसलाई नगर्सम्म अरू काम केही पनि गर्दिनँ। ल गाइस, आजको भ्लग चाहिँ एकदम बवाल, अनि त्यसपछि ड्याङ्ग लाएर एकदम नयाँ एक्सपिरियन्सको साथ यहीँ समाप्त गरौँ। नेचरमा मलाई भिडियो बनाउन एकदम बवाल लाग्छ, मैले सोची पनि राखेँ धेरै पहिलादेखि र आज गरेँ। I can do. And अब चाहिँ म लाग्छु रुमतिर। मच्छर बवालै छन् यार, तर मच्छर एकदम बवालै छ। ल जाउँ त, मेरो पानीको बोतल, मेरो ट्राइपोड एन्ड चलो एकछिन यसो भिडियोहरू सुट गरौँ भनेको मच्छरले त हेरामा त पारेर, तर पनि अलिअलि गरेको छु, जे जस्तो हुन्छ आफ्नो एक्सपिरियन्स मैले राखेको छु। के कस्तो लाग्छ सबैले माया देखाइदिनु होला। अब चाहिँ हामी चल्छौँ। ऊ त्यहाँ पुल त ऊ त्यहाँनिर छ, म त साइडमा आएर गरेको थिएँ। अनि मेरो छ यहाँ, मेरो परान यता छ यहाँ, मेरो साइकल। चलो अब चाहिँ रुमतिर जानु पऱ्यो ड्याङ्ग लाएर। एन्ड ल आज शनिबारको दिन एकदम जङ्गलमा गएर वर्कआउट पनि भयो र भ्लग पनि बनायो। धेरै पछि नै भ्लग हाल्न पाइयो, एकदमै ह्याप्पी। एन्ड ल अब चाहिँ भ्लगलाई यतातिर एन्ड गर्न जान्छु, म पनि रुमतिर जान लागेँ। अब चाहिँ हाम्रो कलेज चाहिँ ऊ त्यहाँ हो पारी, ऊ त्यो पारिदेखि आयो नि ट्याक्क हो, त्यही हो कलेज चाहिँ। टक्क कलेजकै साइडमा जङ्गल छ, अनि त्यहीमा जङ्गलमा आज आएर चाहिँ म वर्कआउट गरेँ र अब चाहिँ म घरतिर जान्छु। Thanks for watching guys, यतिसम्म हेरिदिनु भयो भने माया देखाइदिनु होला सबैजनाले, सब्सक्राइब गरिदिनु होला च्यानललाई, लाइक सेयर कमेन्ट सब गरिदिनु होला र फेरि पनि भेटौँला अर्को भ्लगमा। तबसम्म bye bye, tata, see you.